उईत होनी।
मधेस भए नि गाउँ त हाम्रै पहाडको झल्को दिने खालको हरियाली रहेछ। मौसम भनी साह्रै घाम हुने यहाँको, कसरी टिक्ने हो कुन्नी। त्यसैमाथि अब यहाँका मान्छे कस्ता छन्, हेर्दै जाम जे त होला।
यो बहिनी पनि कता गइछे, दाना दिनुपर्ने, दाना पनि सकिन लागेछ। जहाँ दियो त्यहीँ लथालिङ्ग लगाएर यहाँ नुन पानी यत्तिकै। ओहो, म त हैरानै भयो यसलाई देख्दा पनि।
नमस्कार।
ओहो नमस्कार, मैले त चिनिनँ नि हजुरलाई त।
अब म पहिलोचोटि आएको मान्छेलाई चिन्ने त कुरै भएन। म यही गाउँमा एउटा बुधे भन्ने भान्जा छन् नि, हो त्यो बुधे भान्जाको आफ्नै मामा त्यो खुइते भाइको घर लिएर बसेको छु। अब यही गाउँमै बसेपछि यसो गाउँतिर घुमौँ, गाउँतिरका मान्छेसँग यसो चिनाजानी गरौँ भनेर झरेको नि हजुर। बरु यहाँको परिचय पाउन पाए, अब पहाड घर कता पर्यो होला?
मेरो नाम चाहिँ दानवीर, अब गाउँले मान्ने गर्नेको मान्छे, पहाड घर चाहिँ पाल्पा पऱ्यो। आउनु न, बसौँ एकछिन बसेर गफ गरौँ।
ए होइन हजुर, अब भन्नुभयो त्यसको लागि धेरै धन्यवाद। अहिलेलाई चाहिँ मलाई फुर्सद छैन, अब यहीँ बस्ने भएपछि भेटघाट भइरहेको छ, खानै खाने गरेर बसौँला। कहिले म हजुर कहाँ आउने, कहिले हजुर मेरो आउने। अहिलेलाई भने अलि हतार छ, म लाग्छु है त हजुर। ल हस्।
टिकुलीलाई त देख्दैन त, कहाँ गइन?
ए टिकुली, टिकुली त मामा घर गएछ नि त।
मामा घर हो कि घरै लुकेकी छिन्, पैसा तिर्नुपर्छ भनेर।
कहाँ लुक्नु घरभित्र, हेर्नुहोस् न हाम्रो घरभित्र भकारी पनि छैन लुक्नलाई, भित्र पनि छैन, गाउँमा पनि छैन, कतै पनि छैन। वही मामा घर गएछ।
जहाँ गए नि जाऊ, मलाई मेरो पैसा चाहियो। तिमीले दिने हो कि बहिनीले दिने हो?
मैले त दिएको दियो, उसैलाई माग्नुहोस्, मलाई थाहा छैन यो बारेमा।
कहाँ त्यसो भनेर हुन्छ? बहिनी तिम्रै हुन्, तिम्रै बहिनी लैकुन पैसा तिमीले नदिएर हुन्छ?
तिर्दिन, मैले लिएको हो र त्यो पैसा मैले तिर्नलाई? जसले लिएको उसैले तिर्छ, म त तिर्दिनँ।
ए ठिक छ नि त, तिमीलाई थाहा छैन, त्यसो भए मैले घर निलामी हानिदिन्छु।
ओहो नि होइन, कस्तो कुरा गर्नुहुन्छ हजुरले? पैसा एउटाले खाने, अहिले आएर मलाई थर्काउने हजुरले, भएन भनेर घर परिलामी गरिदिन्छु भन्नुहुन्छ।
हेर बहिनी, तिम्रो बहिनीले मेरो पैसा लगेको छ, पैसा माग्न आउँदा घरमा बहिनी छैनन्। अनि यो घर निलामी नहानेर मैले कसको आँडेको घर निलामी हान्न जानु त?
जहाँसुकै जानुहोस्, तर मेरो घर चाहिँ निलामी हान्न पाउनुहुन्न।
अरे शिव, कस्तो हरिकङ्गालाई पैसा दिएको, खानदानै ठक्क अनुहार परेको।
के रे के रे, होइन हजुरले कसलाई ठग भन्न खोजे? हँ, मेरो खानदानतिर नजानु है। आजसम्म मेरो खानदानले एक रुपियाँ खाएको छैन कसैको, मैले पनि खाएको छैन, मेरो खानदानले पनि खाएको छैन। जे पेटी बोल्ने बोल्दा बोल्दै।
लु भयो, तिम्रै बहिनीले मेरो 2-2 लाख खाएकी छ, अझ ठुल्ठुलो कुरा गर्ने, जो चोर उसैको ठुलो स्वर।
हाम्रो खानदानमा त्यही एउटा लिचड छ, त्यसले गर्दाखेरि अहिले यहाँ यत्रो धेरै हेपाइ सहनु पर्यो। लु भयो, हजुरको पैसा मैले तिर्दिने भएँ, तर हाम्रो खानदानमा चाहिँ नजानु है, यति हेपेर चाहिँ नबोल्नुहोस्।
खालि तिर्छु तिर्छु मात्रै, तिर्ने पनि हो।
यो दिदीले त अचम्मै गर्नुभयो त। तपाईँ 2 घन्टा पछि आउनुहोस् न, हजुरको पैसा हजुरको मुखमा फालिदिन्छु मैले। बाटुलीले बोलिदिने, बोलेपछि बोली पुरा गरेरै छाड्छ।
ल ल, 2 घन्टा पछि आउँछु, त्यति पनि भएन भने मैले जानेछु।
2 घन्टामा पैसा तिर्छु भनेर त गफ लगाइहालेँ, अब 2 घन्टामा कहाँबाट पैसा तिर्ने हो? बरु चम्पाले दिन्छन् कि, यसो गएर बुझ्नु पर्यो।
यो साल त अचार राखेँ, तर थोरै हुन्छ क्या हो, दाइलाई दिन त पुग्छ होला कि नि?
ओहो दिदी नमस्कार।
नमस्ते बहिनी। अनि नानु, के कति कामले आयौ नि?
केही कामले होइन नि दिदी, त्यो घरमा बस्दा बस्दा नि वाक्क दिक्क लागेर यसो हजुरसँग बसौँ कि भनेर आएको नि।
त्यही त नानी, यस्तो वाक्कै दिक्क लाग्ने गर्मी छ। अनि नानी, तिम्रो त बिहाको हल्ला सुन्दै थिएँ म त।
ह्या दिदी, उहाँ घरमा पनि त्यो अङ्कलले त्यही बिहाको कुरा लिएर कचकच कचकच गरेर हजुरसँग यसो पीडा पोखौँ कि भनेर आएको, तपाईँले पनि त्यही बिहाको कुरा गर्ने। हेर्नु दिदी, मलाई रिस नउठाउनु।
दिदी सिदी भन्दिनँ म त।
नरिसाउ न बहिनी, मैले त हल्ला सुनेको थिएँ, त्यही भएर पो भनेको।
हल्लाको पछि लागेर भएन नि, कागले कान लयो भन्दैमा कागको पछाडि दगुर्ने के कान सक्नु?
तिम्रो कुरा त ठिकै हो नानी, तर बिहे चाहिँ बेलैमा गर्नु पर्यो नि।
होइन, यो गाउँका सबै मान्छे साइको हुन् क्या, सबै मेरो बिहाको पछाडि लाग्छन् त।
ओ नानु, तिमीले कसलाई साइको भनेको? झन् यति राम्रो कुरा गर्दा पनि तिमी यहाँबाट गइहाल।
भइहाल्छ नि, भन्ने ठाउँसम्म थाहा हुँदैन।
अनि उल्टै मलाई साइको भन्ने, यस्ता मेरो घर आउन पर्दैन।
जा त केटा, छिटो लिएर आइज।
हस् साहब।
ओहो इन्सपेक्टर साहब नमस्कार है।
नमस्कार। हजुरलाई त म यो गाउँमा नयाँ नयाँ देख्छु त।
हे इन्सपेक्टर साहब, म चाहिँ यो गाउँमा बल्ल 1-2 दिन भयो बसाइ सरेर आएको। यहाँ बुधे भन्नेलाई चिन्नुहुन्छ होला यो गाउँको? म ती बुधे भान्जाको आफ्नै मामा बागलुङबाट आएको।
सर, त्यो बुधे भन्ने त अस्ति चेकिङमा भागेको होइन र? त्यो त एकदम नामक तस्करी हो नि सर।
त्यो एक नम्बरको गाँजा तस्करी हो।
गाँजा तस्करी अरे? होइन, के कुरा गर्नुहुन्छ सर? मेरो भान्जाले गाँजा तस्करी होइन होला कि हो?
तपाईँ त्यसको मामा हो भने त्यो कहाँ छ तुरुन्त त्यसलाई यहाँ टक्राइहाल्नुहोस्।
ल्याउनु त ल्याउँथे नि सर, मेरै घर नआएको 3-4 हप्ता भइसक्यो। अब आए भने तिनको कान समातेर तपाईँको अगाडि हाजिर गराउँछु। अहिलेलाई भने म लाग्छु है सर। ल हस्।
केटा, यो गाँजा तस्करीको मामा पनि रहेछ, यसलाई कडा रूपमा निगरानीमा राख्नुपर्छ, बुझिस्?
हस् साहब।
चम्पु, ए चम्पु।
को हो मेरो घरमा? ए बाटुली पो, के कामले आइस त नि?
हेर्न चम्पु, म त ठुलै समस्यामा परे नि।
कत्रो समस्या पर्यो त नि फेरि तँलाई, अत्तालिँदै आइहेस् त।
उही त हो नि समस्या, मलाई 2 लाख जति चाहिएको थियो, तँसँग छ कि भनेर माग्न आएँ कि नि।
ओहो, त्यत्रो पैसा मसित त छैन नि। होइन, तँलाई एक्कासी त्यत्रो पैसा किन चाहियो नि?
त्यो साइली छैन साइली?
ए माथिल्ला घर कि मोरन च्यासे?
अँ के माथिल्ला घर कि साइली दिदी हो, तिनका हाम्रा घर छे एउटी दारे, मर्न नसकेकी दारे, त्यसले 2 लाख ऋण ल्याएर मरिरहेछ।
होइन, को दारे हो फेरि? त्यही टिकुली?
अँ त्यही हाम्रा घर मर्न नसकेकी दारे, त्यसले उहाँ साली दिदी कहाँबाट 2 लाख रुपियाँ ऋण लागिरहेछ। अनि तिनी साली दिदी आएर मलाई, मेरा बा मलाई मात्रै हो र 7 पुस्तालाई पुग्ने गरी गाली गरेर गइन् भने।
हो र? अब त्यत्रो पैसा तिर्न समय त दिन पर्ने हो त्यो दिदीले। त्यो दिदी त जाति थिइन्।
समयको कुरा गर्छे, आफ्नो उहाँ 7 पुस्तालाई पुग्ने गरी उहाँ सरापेर गई। मैले पनि रिसाएको जग्गा जा अब तेरो यो पैसा 2 घन्टाभित्रमा तिरिदिन्छु भनेर लाएँ। लौ न, 2 घन्टा त हुन लागिसक्यो कि क्या हो, कसो पो गर्ने हो? लौ न।
नआत्तिन, तिमीसित मेरो राम्रो चिनजान छ, सल्लाह गरौँला, बरु केही समयको भाका पनि मागौँला।
के को भाका माग्नु, अब एकैछिनमा मेरो घर पनि लिलामी हुन्छ, म त घर न घाटको पो हुने भएँ। लौ न मलाई बचा न चम्पु, लौ न चम्पु मलाई बचा के, बचा त मलाई।
पख, अब 2 घन्टा केही न केही जुक्ति त मैले लाउनै पर्छ। ल यसो गर, अब त्यसै गर है।
ल ल हुन्छ, म त्यसै गर्छु। ल
यसले मैले भने जस्तो गर्छ कि गर्दैन, गरे त छुटकारा पाउँछ।
यो मधेसको गर्मी, त्यसैमाथि यिनी भान्जाले सुक्खा मर्न दिने भएनन्। भान्जा, ए भान्जा।
होइन, घाँटी सुक्ने गरी कराउनु भयो त, वाट भयो मामा?
तिमी यहाँ बस, यहाँ बस पहिला।
यहाँ बस,
होइन, तिम्रो आत्माबाट शैतानको बास कहिले सकिन्छ? मेरो बहिनीको गर्भबाट जन्मेको बच्चो यति नालायक कसरी हुन सक्छ? हे भगवान, तिमीलाई त आज नगर्ने छोड्दिन। अब लात्तीले खानु पर्ने फेरि पाप लाग्ने कता छ।
ए भगवान, ए मेरो मामा, होइन हजुरले भक्कु पिटा चाहिँ किन पिटेको मलाई?
म त भान्जाले मधेसमा कति राम्रो काम गरेर बस्छन् भनेर यति खुसी थिएँ, पहाडतिर तिम्रै गफ लाउँथे, तर यहाँ त तिम्रो चाला त ठिक रहन्छ।
होइन, यस्तो देउता जस्तो भान्जालाई यस्तो भक्कु पिट्ने कुरो चाहिँ के हो मामा?
ए मेरो भान्जा देउता, त्यहाँ त्यसैकोटी देउता होला। भान्जा होइन, कुन देउताले गाँजाको कारोबार गर्छन्? लु लु भन त।
होइन गाँजा, होइन कुरो त यहाँसम्म आइसक्यो त। कुरो चाहिँ कसले लाग्यो गाँजाको? मामाले त भक्कु पिट्नु भयो त। बात होला गाँजा। होइन कहाँबाट मैले गाँजाको व्यापार गर्नु मामा? त्यत्तिकै हावा गफ लगायो होला। होइन मैले गाँजाको व्यापार गरेको।
ए मेरो भान्जा त अझै पनि पानी माथिको ओभा नै होइन, पुलिसले भनेको त्यत्तिकै होला होइन भान्जा? भर्खरै मेरो इन्सपेक्टर साहबसँग भेट भयो।
त्यो गाँजा त मेरो कहाँ हुनु, त्यो त तुफानको मलाई पैसा दिन्छु भनेर मैले त्यहाँसम्म पुगाइदिएको।
तिमीलाई मूर्ख, ए पैसा दिन्छु भनेपछि जस्तो सुकै काम पनि गर्ने। तिमीलाई थाहा छ गाँजाको कारोबार गर्दा के हुन्छ भन्ने? ए भनेपछि कसैले 10-20 हजार दियो, तेरो मामालाई उडाइदियो भने नि मलाई नि मारिदिन्छौ। मलाई अरू कुरा केही थाहा छैन भान्जा, जे हुनु भइहाल्यो। अब मलाई तिमी जस्ता अपराधीको मामा हुँ भनेर चिनिनु पनि छैन, तिमीलाई मसँग राख्नु पनि छैन। तिमी खुरुक्क यहाँ मेरो घरबाट निस्केर जाऊ, निस्केर गइहाल।
राम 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 राम।
कुरै छैन अब तिम्रो, यहाँबाट निस्केर गइहाल।
होइन, आजभोलि मलाई के भएको हो? न भोक लाग्छ, न निन्द्रा लाग्छ, न प्यास लाग्छ, खालि उनलाई मात्रै हेरम हेरम भेटम भेटम हुन्छ। के यो माया हो? एक्लो जीवन गाह्रो छ। फोन गरेर भेट्ने वातावरण चाहिँ मिलाउनु पर्यो बरु। होइन, एकचोटि त फोन गर्नै पर्यो, भएन यसरी। अब फोन पो लाग्ने हो कि होइन? आफूलाई चाहिँ यहाँ आतुरी छ, कतिखेर यसो गफ गरौँ भन्ने। एकचोटि हान्नु चाहिँ पर्यो। फोन त लगाइदिए हुन्थ्यो राम्री मान्छेको। हेलो, के छ राम्री मान्छेको हालखबर?
हजुर ठिकै छ नि।
कहाँ हो अहिले?
म अहिले घरमै छु।
सुन न, यसो भेट्न मिल्छ होला?
मिल्छ।
हामी चाहिँ केराबारीमा भेट्नुपर्छ है। र तिमी छिटो निस्क, म पनि यहाँदेखि निस्क है, छिटो है।
ल ल म आइहालेँ। किन बोलाउनु भयो होला एक्कासी मलाई भेट्नलाई?
अनि सन्चै छौ?
सन्चै छ नि। अनि हजुरलाई?
ठिकै छ। अब सन्चो भन्नु कि बिसन्चो भन्नु कि?
अनि एक्कासी मलाई भेट्न बोलाउनु भयो त किन होला?
एक्कासी बोलाउनु पर्यो। आजभोलि त के भएको मलाई, न भोक लाग्छ, न निन्द्रा लाग्छ, न प्यास लाग्छ। म त तिम्रो मायामा चुर्लुम्मै डुबे।
छ्या, कस्तो कुरा गर्नुभएको तपाईँले, मलाई त लाज लाग्यो।
हेलो हेलो, ए सानो दिदी, ल हजुरको पैसा तयार भएको छ, लिन आउनु है। चम्पाकलीले भने जस्तै औषधि पनि ल्याइयो, चिसो पनि ल्याइयो। अब त सही हुने भयो नि। अब यसो यहाँ घोलघाल पारिदिने, मारी सानो दिदीलाई सुताइदिने। अब यति भएपछि पैसा पनि तिरिने भयो, कचकच पनि भएन।
ओहो बहिनी, तिमी त बोलेको त पक्का रहेछौ त बा। अझ 2 घन्टा पुग्न त 15 मिनट बाँकी छ नि बहिनी।
बाटुलीले बोल्दिने, बोलेपछि गरेरै छाड्छ।
हैछ बहिनी हैछ, माने तिमीलाई मैले, बरु छिटो पाम न, म त लागिहाल्छु पो।
पर्खनुहोस् न दिदी, कति आत्तिएको, यत्रो समय त पर्खिनु भयो भने अब जम्मा 2-4 मिनट त हो नि।
होइन बहिनी, छिटो काम गरिदेऊ न, मलाई अलि हतार पो छ, घरमा बिहा बाख्रा छन्, घर पनि फेरि टाढा पर्यो, छिटो जानु पर्यो नि म।
आ छोडिदिनु दिदी, काम भन्ने कुरो नमर्दासम्म सधैँ यस्तै हो। यस्तो गर्मी छ।
अघि बहिनी, गर्मी त उखुमै छ नि, घरदेखि हिँड्नेदेखि सात ठाउँमा विश्राम गर्दै गर्दै आइपुगेको म।
ए साँच्चै गर्मी भन्दा पनि अघि पसलमा जाँदा चिसो लिएर आएकी थिएँ। लिनुहोस्,
ओहो नि बहिनी, यति दुःख त गर्न पर्थेन परे।
पिउनुहोस् न पिउनुहोस् दिदी, यो खाएपछि त गर्मी सर्मी सबै हर हुन्छ नि।
हुन्छ त बहिनीले दिएको यस्तो गर्मीमा। ओहो, त्यो टिकुली भन्दा त यिनी बाटोले कति गजाकी।
म त परलाइदेखिको मजा आएको हो नि, भएन भनेर चिसो झन् मजा आएको।
ओहो होइन, के खुवायो तिमीले मलाई? रेगाउन पो थाल्यो त मलाई त। ओहो, चक्कर पो लाग्यो त।
के खुवाउने हो, गर्मीले होला नि। लाग्छ लाग्छ, मजाले लाग्छ, गर्मीले हो चिसो लागेको हो। बल्ल ढल्यो। मेरै घर निलामी हान्छु भने मलाई घर नगर्न घाटको बनाउँछु भन्ने भन भनेर मेरा सात पुस्तालाई सराप्ने। बल्ल ठिक भयो। बरु यसलाई ठेगान पो लाग्नु पर्ने भयो, गाउँले देख्यो भने बर्बादै हुन्छ नि। कोही जानी पो कसरी हो, 2 क्विन्टल पो छ कि क्या हो, कति खाइन्छ हो खाना पनि, अलिक थोरै खाएर आउनु नि आउनु पनि। अब यो 2 क्विन्टललाई कहाँ लगेर फाल्ने हो, ए सिकेकातिर लानु पर्यो। खाँदै बस्दै कति सकेको यस्तो पनि हुन्छ। पैसा पनि तिर्यो, कचकच पनि तिर्यो, आनन्द भयो। आहा, कति आनन्द भयो, 2 लाख पनि तिरियो। अब त कच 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 गर्न नआउली नि फेरि। तर चम्पुले चाहिँ आइडिया दिएकै हो है, मान्नै पर्छ।
बाटुली, मैले भने जस्तो गरिस्?
गरे चम्पु गरे, यति राम्रो आइडिया दिएर आज त ठुलो आपतबाट मुक्ति दिलायो नि तिमीले त। आज त म त खसीको मासु लिएर आइछु, जाउँ न मजाले पकाएर खाउँला भित्र।
हेर हेर यो मकैको हरिबिजोग, मकै जति किरालाई खोए जति मलाई त होला नि। अब यसको चाहिँ के गर्नु, आगै बाल्ने त होला। हेर त उत्पादन यस्तो भएपछि त नि कहाँ हुन्छ किसानलाई, के हो यस्तो?
ओहो साथी, के छ हल्ली चल्ली?
ओहो ठिकै छ नि साथी। अनि कताबाट हो त नि आज मेरो घरमा, के बाटो बिराइस?
के का बाटो बिराउनु नि, यताबाट घुम्दै गयो नि बाटो जोडिने यहीँ हो तेरा घर। यसो घुम्दै फिर्दै आएको नि, बर्खा पनि लाग्यो।
ए हो,
के छ रोपाइको मेसो छैन?
रोप्ने त भनेको अब यी छिमेका रोपिसके, अब आफ्नो धेरै खेत छ, दुई चारजनाले हुन्न, अब पुरै गाउँै लाउनु पर्छ। अनि तेरो रोपिसी क्यारिस त?
के का रोप्नु नि साथी, पानी परेकै छैन अहिलेसम्म, यस्तो खडेरी लाहा, खेताला पाइने लिँदै छैन, कहीँ खेताला खोज्दा पाइँदैन। के का रोप्नु नि, बरु कसो पो गर्ने होला?
केही गर्न पर्दैन साथी, बरु आइज बसेरै सल्लाह गर।
ल बसौँ त भनिहालिस्, कस्तो सल्लाह हो ल भनिहाल त।
अब पानी पनि छैन, अब बिउ पनि भने जस्तो आएन। अब तैँले बिउ चोर? पानीको व्यवस्था म गरौँला।
बिउ चोर्ने? कसको चोर्ने बिउ?
त्यहाँ पल्ला गएर ठुले कहाँ रोप्दै थिए कि मैले देखेको हिँड्दा राति रातिमा गएर एक एक बोरा तान सप्लाई गर।
बिउ त मैले चोरौँला, पानी कहाँबाट मिलाउँछस् कि आकाशबाट झार्छस् हो साथी?
ए त पनि बाहुनले च्याउ खाएको न स्वाद पाएको भने जस्तो कुरो नगर न। तैँले चाहिँ बिउको व्यवस्था मिला, पानी चाहिँ म पारिहाल्छु के। बरु रोप्ने चाहिँ पहिला मेरो है।
कहाँ तेरो रोप्ने पहिला? पहिला त मेरो रोप्ने हो। मेरो खेत पनि थोरै छ, पहिला मेरो रोप्ने अनि तेरो रोप्ने।
अब फेरि त माभन्दा तल्लो बाटो नभन। अब उतिखेर गाउँको सिजनमा नि मेरो गाउँ उम्काइहालिस्।
कहाँ मैले मात्रै चोर्नु, त्यो त सोल्टीले गर्दा पो हो त। मैले त कहाँ चोर्नु, के म चोर जस्तो देखिन्छु? मेरो थुतुनो हेर त।
हेरे हेरे तेरो अनुहार राम्रोसँग हेरे, तँ जस्तो चोर होइन। चोर चाहिँ तँ जस्तै देखिन्छ ठ्याम्मै। कहिले पो बिउ चोरेर ल्याउने हो र? मलाई त पानी पार्न धेरै सङ्घर्ष छ नि केटा। पहिला मेरो रोपम अनि तेरो रोपमला।
ल भोलि तेरोमा रोपाइ गर्ने, तेरोमा भ्याइएपछि मेरोमा चाहिँ रोप्नुपर्छ है। म चाहिँ अहिले लागेँ।
ल ल जा, बिउको व्यवस्था चाहिँ गरेछ है त।
सिरै लाउने शिरफुल त बाकसैमा झलल, लाली जोवन कालीले लाग्यो सलल।